आज हामी लगानीकर्ता दिपक लामिछानेसँग कुराकानी गर्नेछौँ नेपालको सेयर बजारको बारेमा। नेपालको सेयर बजार 145 अङ्क घटेर हिजो चाहिँ 108 अङ्क फेरि बढेको छ। यो वृद्धि दिपक लामिछाने के भन्नुहुन्छ? अघिल्लो दिनमा 145 अङ्कले घट्ने र पछिल्लो दिनमा 108 अङ्कले बढ्ने भयो। दिपकजी, तपाईँ के भन्नुहुन्छ? तपाईँ यो बजार किन त्यसरी स्वाट्ट उच्च अङ्कले घट्ने र उच्च अङ्कले बढ्ने भयो दुई दिनको बजार?
सबै दर्शकहरूलाई नमस्कार, धन्यवाद नारायणजी।
नमस्कार।
बजार चाहिँ 2000 अङ्कबाट बजारले एउटा लय समातेको थियो। लगातार लगातार तपाईँको बढिरहेको बजार 2800सम्म पुगेर अनि त्यहाँबाट जुन तपाईँको 145 अङ्कको जुन बजारको करेक्सन देखियो बजारमा, अनि यो चाहिँ लगानीकर्ताहरूले एउटा करेक्सन पनि खोजिरहेको अवस्था र हाम्रा एकजना नेपालका माननीयज्यू उहाँले चाहिँ अलिकति संसदमा बोलेको अवस्थाले गर्दाखेरि बजार चाहिँ अलिकति नमजासँग खसेको हो।
त्यही त, बजारमा जुन भनौँ न यो नाफा बुक गर्न चाहिँ हतारिएको भनेर लिन मिल्छ यसलाई?
नाफा बुक गर्न हतारेको भन्दा पनि 2000मा किन्नेलाई त नाफा राम्रै थियो हेर्नुहोस्, होइन? नाफा राम्रै भएकोले एकचोटि केही केही लगानीकर्ताहरूले नाफा बुक गरौँ त भन्ने किसिमको साइकोलोजी पनि काम गरिरहेको अवस्था थियो। त्यत्तिकैमा तपाईँको चाहिँ उहाँ सांसदज्यूले संसद भवनमा गएर बोलिदिनु भयो, त्यसले पनि अलिअलि मासमा हिट गर्यो। त्यस्तै अनि अर्को मलाई चाहिँ के लाग्छ भने जुन यो बङ्गलादेशमा तपाईँको चाहिँ त्यहाँको प्रधानमन्त्री देश छोड्नु पनि होइन, त्यसको पनि थोरै तपाईँको प्रभाव परेको जस्तो लाग्छ मलाई।
त्यही त। अनि संसदमा त अब प्रकाश महत अनि अमरेश सिंह अनि अर्को के राजन उहाँको पनि नाम दाहालकोले पनि सेयर बजारमा चाहिँ मूल्य वृद्धि, भाउ वृद्धि चाहिँ अस्वाभाविक भयो भनेर बोलेपछि एक किसिमको त्यसले डर त फैलियो नि त।
दाहाल त्रासले काम गरे हो योपालि तपाईँको जुन यो यति ठुलो अङ्क करेक्सन आयो, त्रासले काम गर्यो। तर त्यसकै भोलिपल्ट चाहिँ जुन तपाईँको बजार फेरि 108 अङ्कले बढ्यो होइन, यसले चाहिँ तपाईँको बजार बुलिसै छ भन्ने कुरा देखाउँछ।
त्यही त। अनि उहाँहरूले भन्नुभयो जस्तो बजारमा त्यसरी मिले मतो गरेर मूल्य बढाउन सक्ने भनौँ त्यस्तो अवस्था हो,
मलाई त त्यस्तो लाग्दैन, किनभने बजार तपाईँको चाहिँ अब 50-60 लाख डिमान्ड होल्डर छन्, 10-15 लाखजना तपाईँको चाहिँ डेली ट्रेड गर्ने ट्रेडरहरू छन् होइन। अब 10-15 लाखजना भएको ठाउँमा अब एउटा दुईवटा व्यक्तिले यसरी तपाईँको मूल्य उचालेर माथि पुरा भन्नेमा मलाई त विश्वास छैन।
त्यो बजारले निर्धारण गरेको हो। अब बजार भन्नु न, यदि दोहोरो बनाइदिने हो भने मूल्य बढ्दाखेरि मात्रै कमाउने बजार छ नेपालको, अब मूल्य घट्दा नि कमाउने बजार बनाइदिने हो भनेदेखि त यस्तो मूल्य बढ्यो भन्ने भनेर चिन्ता गर्नै पर्दैन नि।
बजारले हजुर पर्दैन, पर्दैन,
त्यही त, उसले जसले धेरै मूल्य बढ्यो भन्ने लाग्छ त्यो चाहिँ घटेतिर कमाउने गरेर जान्छ, जसले चाहिँ मूल्य बढ्छ नै भन्ने लाग्छ, अझै बढ्छ भन्ने लाग्छ, उसले बढेतिर कमाउने जान्छ होइन।
पक्कै पनि।
त यो भनौँ न, अब मार्केटकोमा चाहिँ तपाईँ त ट्रेडर र इन्भेस्टर दुवै हो। तपाईँको अहिलेको चाहिँ इन्भेस्टमेन्ट प्लान चाहिँ के हो त? अब ट्रेडिङ, सर्ट टर्म ट्रेडिङ हो कि बजार चाहिँ 2000 अङ्कबाट भनौँ न अहिले आज 2759मा छ, तपाईँ चाहिँ अब सर्ट टर्म ट्रेडर हो कि अब लङ टर्म इन्भेस्टर हो कि अहिलेको समयमा चाहिँ तपाईँ के हो?
धन्यवाद नारायणजी। हजुरको मैले पछिल्लो अन्तर्वार्ता लगभग हामीले 2000 देखि 21को आसपासमा दिएका थियौँ होला सायद। त्यो बेलामा पनि मैले हजुरलाई भनेको थिएँ, म तपाईँको लङ टर्म इन्भेस्टर हो। म चाहिँ आफ्नो पोर्टफोलियोको लगभग लगभग 80% चाहिँ लङ टर्ममा राख्छु र 20%ले मात्र तपाईँको ट्रेड गर्छु, सर्ट टर्म ट्रेड गर्छु। त्यो 20%ले चाहिँ मैले तपाईँको चाहिँ मेरा लोनका ब्याजहरू होइन, ब्याजहरू तिर्छु, घरायसी खर्च चलाउँछु र तपाईँको डोनेसनहरू पनि मैले गर्नुपर्छ, त्यो म डोनेसन गर्छु र अब अलिअलि सोसियल वर्कमा पनि लागेको छु होइन। त्यो सोसियल वर्क गर्नलाई पनि केही पैसा मलाई त डे टु डे चाहिन्छ नि त। मैले जुन घरायसी कामकाजीका खर्च चलाउनको लागि चाहिँ मैले तपाईँको ट्रेड गर्छु, नत्र भने मेरो लङ टर्म इन्भेस्ट नै हो। म लङ रनमा म मजा लिने मान्छे हो होइन। मलाई एकदम लङ टर्म इन्भेस्टमा मजा लाग्छ मलाई।
ट्रेडिङ गर्नेमा चाहिँ के भनिन्छ भने संसारभरि चाहिँ 5 देखि 10% मान्छेले मात्रै कमाउँछन्। इन्डियाको सेबीले पनि केही समय अगाडि निकालेको डाटा अनुसार 11%ले मात्रै कमाए, 89%ले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्नेहरूले सेयर बजारमा गुमाए भन्ने थियो।
हजुर
नेपालको सेयर बजारमा नि ट्रेडिङ गर्नेहरू भनौँ न गुमाउने मान्छेहरू धेरै छन् भन्दाखेरि अब तपाईँले अब ट्रेडिङ गर्ने तपाईँको चाहिँ कमाउनु भएको छ कि गुमाउनु भएको छ त ट्रेडिङ, सर्ट टर्म ट्रेडिङबाट?
हो, पक्कै पनि नेपालको मार्केटमा पनि ट्रेडै गरेर कमाउने भन्ने कुरा एकदमै कम हुन्छ हेर्नुहोस्। मलाई त जहाँसम्म लाग्छ भन्न त नेपालमा 3% 5% मान्छेले ट्रेडिङ गरेर कमाउँछन् भनिन्छ, तर मलाई त्यतिमा पनि मलाई चाहिँ शङ्का छ, किनभने यहाँका लगानीकर्ताहरू अझै पनि म्याच्योर भइसकेको अवस्था छैन क्या हेर्नुहोस्।
होइन। लगानीकर्ता म्याच्योर नभइसकेको अवस्थामा कसैले फेसबुकमा लेखेको भरमा, कसैले क्लब हाउसमा बोलेकै भरमा, कोही साथीले यो किन तँलाई बढ्छ भनेकै भरमा सेयरमा लगानी गर्दाखेरि अल्टिमेटली कुनै न कुनै टाइममा डुब्ने नै हो। हेर्नुहोस्, हो भले तपाईँको 2000मा किनेमा कसैले किनायो भने त्यसले 2500मा पुग्दा नाफा खाला होइन, त्यसले फेरि त्यहाँ बेच्छ, फेरि 2500मा बेचेर 2600मा गरेर बेच्छ, 2600मा बेच्दाखेरि 2800मा पुगेर फेरि नाफा खाला, फेरि केही गरी 2800बाट बजार झरेर 2500 आउँदाखेरि त त्यो ट्रेडरले त पैसा गुमाउने नै हो हेर्नुहोस् होइन। उसले त्यहाँ होल्ड गर्न सकेन र तपाईँको त्यहाँ फेरि बेच्न पर्ने अवस्था आयो भने त उसले त पैसा गुमाउने हो नि त। त्यसैले हामीले एकदमै विचार गर्नुपर्छ, ट्रेड गर्दाखेरि धेरै दुःख गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ हेर्नुहोस्, धेरै डिपली गएर अध्ययन गर्नुपर्छ ट्रेड गर्दाखेरि। त्यस्ता ट्रेडरहरूले बजारमा पैसा बनाउँछन् पनि हेर्नुहोस्, पैसा नकमाउने होइन, सेयर बजारमा पैसा राम्रो छ ट्रेड गर्दाखेरि पनि, तर सुरक्षित रूपमा पैसा कमाउने हो भने चाहिँ सेयर बजारमा लगानी नै हो। लगानी गर्दाखेरि पनि हामीले कम्पनीहरूलाई एकदमै सेलेक्ट गर्नुपर्छ हेर्नुहोस्, इपिएस हेर्नुपर्छ हामीले, डिपिएस हेर्नुपर्छ, बुक भ्यालु कति छ त्यो हेर्नुपर्छ हेर्नुहोस्, आरओई कति छ त्यो हेर्नुपर्छ। त्यो मात्र नभएर कम्पनीको ग्रोथ कस्तो छ हेर्नुहोस्, कम्पनी कुन दिशामा गइरहेको छ त होइन। अब त्यहाँका डाइरेक्टरहरू पनि हेर्नुपर्छ हेर्नुहोस्, कुनै डाइरेक्टर तपाईँको फेरि छट्टु खालको छ भने त्यसले कम्पनीलाई डुबाएर छोड्छ। विगतमा कति राम्रो राम्रो कम्पनीहरू पनि डुबेका उदाहरणहरू छन् नि त होइन। त्यही भएर हामीले तपाईँको लङ टर्म ट्रेड गर्दाखेरि डाइरेक्टरसम्मलाई पनि विशेष त ध्यान दिएर होइन, त्यसले गर्ने पर्फर्मेन्स चाहिँ त्यसले पनि एउटा कुनै एउटा चलाउने मान्छे राम्रो भयो भने पो तपाईँको चाहिँ राम्रोसँग त तपाईँको चाहिँ इन्स्टिट्युट चल्छ त होइन। चलाउने मान्छे नै कतिले भएन भने त चलाउनु अझ गाह्रो हुन्छ। ती सबै कुराहरू हेरेर तपाईँको इन्भेस्ट गर्नुपर्छ र ट्रेड गर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर अध्ययन गरेर गर्नुपर्छ। अब मेरो कुरा गर्नुहुन्छ भने त म त तपाईँको चाहिँ 80% त मेरो पोर्टफोलियो ट्रेड के अरे इन्भेस्टमै हुन्छ। ट्रेड 20%मा गर्ने हो र 20%मा चाहिँ मैले के गर्छु भनेदेखि संस्थागत लगानीकर्ताले कुनै स्टकहरू किनिरहेको छ भने त्यसमा 10-20% बढी नाफा खान सक्ने सम्भावना हुन्छ। त्यस्तोमा थोरै पैसा हालेर त्यसो 10-20% त्यहाँ निकाल्न सकिन्छ। कुनै ठुलै लगानीकर्ताहरूले पनि सेयर किन्दासम्म उनीहरूलाई धेरै भोल्युममा किन्नुपर्ने हुन्छ, उनीहरूले किन्दा किन्दा 10-20% मूल्यको मूल्य बढ्छ नि त होइन। त्यसमा पनि हामीले अलिअलि नाफा खान सक्छौँ। त्यस्तै त्यस्तै अवश्य अध्ययन गरेर थोरै थोरै ट्रेड पनि गर्छु।
जस्तो ट्रेडरकै ले चाहिँ चार्ट मात्रै हेर्ने, फन्डामेन्टल नहेर्ने भएकोले त्यो केही कम्पनी जुन चाहिँ साना कम्पनीहरू थोरै सेयर भएका कम्पनीहरूको सेयरको मूल्य चाहिँ माथि माथि गएको होला पक्कै पनि।
यस्तो हो न, यस्तो हो। यसमा पनि के हो भने सेयर बजार भनेको के कुरा बुझ्नुपर्छ भने डिमान्ड एन्ड सप्लाई नै हो हेर्नुहोस्।
हो
साना कम्पनीसँग किता कम हुन्छ, मास त ठुलो छ नि त, नेपालको पनि मास सानो छैन नि। तपाईँको 55 लाख 60 लाख त डिमान्ड होल्डर भइसके, 10-15 लाखजना त तपाईँको चाहिँ डेली ट्रेड गर्ने मान्छेहरू छन् नेपालमा होइन।
हो
अभियसली लो क्याप कम्पनीहरू बजारमा चल्छ, मजाले उफ्रिन्छ हेर्नुहोस्, उफ्रिन्छ, यसलाई कसैले पनि रोक्न सक्दैन। किनभने मासले 10-10 किता किन्दाखेरि पनि त हिसाब किताब गर्नुहोस्, कुनै एउटा कम्पनीको तपाईँको 20 लाख किता सेयर छ भने 10 लाखजना 1 लाखजना मान्छे मात्रै तपाईँको 100 किता किन्दा पनि कति किता गयो हेर्नुहोस् त। धेरै किताको डिमान्ड हो, डिमान्ड जहाँ हुन्छ त्यसको प्राइस माथि हुन्छ हेर्नुहोस् होइन। स्टक मार्केट भनेको डिमान्ड एन्ड सप्लाईकै खेल हो। त्यो सबै कुराहरू स्टडी गरेर नै तपाईँको ट्रेडरले लगानी गर्ने हो र त्यसमा रिस्क जोखिम चाहिँ हुन्छ। फेरि हेर्नुहोस्, किता कम छ भन्दैमा जथाभावी कम्पनीमा ओभर भ्यालु भएका कम्पनीमा पैसा हाल्यो भने त होइन, कुनै कुनै हाइड्रो पावरहरूलाई म देख्छु अहिले तपाईँको चाहिँ 1000-1200 पनि पुगिसकेको छ, कुनै कुनै फाइनेन्सहरूलाई हेर्छु 1500-1600 पनि पुगिसकेको छ।
हो
अब त्यस्ता स्टकहरूमा चाहिँ कमाउने चान्सेस पनि हुन्छ र गुमाउने चान्सेस पनि हुन्छ हेर्नुहोस्। मूल्य माथि छ भन्दैमा त्यसमा गुमाउने चान्सेस हुन्छ भनेर म भन्दिनँ, किनभने बुल बजार भनेको के हो, माथि भएका मूल्य अझै माथि अझै माथि अझै माथि जाने हो हेर्नुहोस् होइन। तर आफूले कहाँ गएर तपाईँको चाहिँ सेफ ल्यान्डिङ हुन सक्छु, एउटा पोखरीमा हाम फाल्दै गर्दाखेरि त्यो पोखरीको गहिराइ पनि हामीले नाप्न सक्यौँ भने चाहिँ होइन सहिलो हुन्छ। र पौडिन त तपाईँको स्विमिङ गर्न आउनु भने त पोखरीमा हाम फाल्दा त डुबि नै हालिन्छ हेर्नुहोस्, स्विमिङ गर्न चाहिँ जान्न पऱ्यो
होइन, सेयर बजारमा एउटा छ, गएपछि कमाइन्छ नै भन्ने कुरा हुँदैन। कमाउने भन्दा गुमाउने खतरा बढी हुन्छ सेयर बजारमा। त्यो बुझेर गुमाउन तयार भएपछि मात्रै सेयर बजारमा लगानी गर्ने हो। तपाईँले अथवा मैले चाहिँ 1 करोड रुपियाँ सेयर बजारमा लगानी गर्ने हो भने म यो 1 करोड रुपियाँ गुमाउन तयार छु भनेर तयार नभइकन सेयर बजारमा लगानी गर्ने नै होइन, होइन?
होइन।
त्यो गुमाउन तयार छु भन्ने तपाईँ चाहिँ त्यस्तो कति रकम गुमाउन तयार छु भनेर तपाईँले बजारमा लगानी सुरु गर्नुभयो त?
हजुर, यस्तो हो, तपाईँको दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ हेर्नुहोस् होइन। कमाउने र गुमाउने भनेको त तपाईँको इन्भेस्ट गरेर जुनसुकै व्यापार पनि, सेयर बजार मात्रै होइन, विश्वको जुनसुकै तपाईँ व्यापार गर्नु त्यसमा 100% स्योर भएको गेन हुने भन्ने के पनि हुँदैन हेर्नुहोस् होइन। तर सेयर बजार त अझ एकदमै जोखिमको क्षेत्र हो, यसमा दुई मात्रै छैन हेर्नुहोस् होइन। तर तपाईँले अध्ययन गरेर लगानी गर्नुभयो भने यसमा कमाइ पनि छ, अध्ययन गर्न सक्नु भएन भने तपाईँको यसमा गुमाउने चान्सेस पनि छ। अब म चाहिँ नारायण दाइ, म पनि सिक्दैछु बजारमा, म पनि अब तपाईँको चाहिँ बजारलाई पढ्दैछु, सिक्दैछु हेर्नुहोस्। वारेन बफेटले त म स्टक मार्केट सिक्दैछु भनेर बेला बेला उहाँले इन्टरभ्यू दिनुहुन्छ। हामी त एउटा सानो एउटा समुद्रको एउटा थोपा पानी पनि होइन, हामी त यो सेयर बजारको लागि चाहिँ एकदम सानो एउटा भुइँको धुलो भन्छु म आफूलाई। म भनेको यो सेयर बजारको लागि एउटा सानो एउटा भुइँको धुलो हो हेर्नुहोस्। यो धुलोले बिस्तारै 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 बजारलाई सिक्दैछ
भन्नु न, अहिले तपाईँले बजारमा अब नेप्से 34%ले बढेछ 52 विकलाई आधार बनाउने हो भने, अनि क्षेत्रगत रूपमा भन्दाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्टको क्षेत्रको चाहिँ तपाईँले कुनलाई सेलेक्ट गर्नुहुन्छ र ट्रेडिङ चाहिँ कुन कुन सेक्टरमा गर्नुहुन्छ तपाईँले बढी?
हजुर, मैले हजुरलाई अघिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, मलाई एकदम जुन सेक्टर चाहिँ तपाईँको ग्रोथमा छ म त्यसमा इन्भेस्ट गर्छु। मलाई सबभन्दा मनपर्ने स्टक भनेको सिआइटी हो। हेर्नुहोस्, यो मलाई के लाग्छ भने यो चाहिँ नेपालको सेयर बजार जीवित छँदासम्म रहिरहने कम्पनी हो क्या। हेर्नुहोस्, यो एकदम फन्डामेन्टली एकदम बलियो छ होइन। त्यसपछि मलाई ब्याङ्किङ सेक्टरमा मलाई इन्भेस्ट गर्न मजा लाग्छ। मलाई लघुवित्तको मा पनि राम्रो राम्रो कम्पनीहरू छन्, माइक्रो फाइनेन्सहरू, त्यसमा पनि मलाई इन्भेस्ट गर्न मजा लाग्छ। र विशेष गरी ट्रेड गर्न चाहिँ मैले हाइड्रो पावरमा मलाई एकदम रमाइलो लाग्छ।
जुन चाहिँ अब हायर हाई बनाउँदै गएको छ त्यस्तोमा तपाईँ गर्ने ट्रेडिङ गर्ने हो भने
हजुर, हाइड्रो पावरमा नेपालमा हाइड्रो पावरमा अथाह सम्भावना छ। हेर्नुहोस्, एउटा हाइड्रो पावरले चारवटा पाँचवटा छमा हाइड्रो पावरहरू बनाइरहेका छन्, नयाँ नयाँ हाइड्रो प्रोजेक्टहरू पनि बनाइरहेका छन् हेर्नुहोस् होइन। अब त्यहीँ उनीहरूले राइट सेयर पनि इस्यु गरिरहेका छन् नयाँ हाइड्रो पावर बनाउनलाई, बोनस उनीहरूले राम्रो राम्रो हाइड्रोहरूले त बोनस पनि दिइरहेका छन्, क्यास पनि डिभिडेन्डहरू पनि खुवाइरहेका छन् होइन। तर त्यही हो कि आफूले कम्पनीलाई चिन्नु पऱ्यो। हेर्नुहोस्, मैले कुरा
त्यही त, रिटर्न अन इक्विटी हेर्दाखेरि त हाइड्रो पावर कम्पनीहरूमा रिटर्न अन इक्विटीको हिसाबले त धेरै कम्पनीहरूको राम्रो छैन त्यो अब।
मैले हजुरलाई भने नि, मैले हजुरलाई भने नारायण दाई, माइक्रो फाइनेन्स सेक्टरमा पनि हेर्नुहोस् राम्रो कम्पनी पनि छन्, नराम्रो कम्पनी पनि छन्। ब्याङ्कमा पनि ब्याङ्क भन्दैमा 19वटा ब्याङ्क राम्रो छैन नि त होइन। हो, सेक्टर राम्रो छ, तर कुन चाहिँले बढी ग्रोथ गरिरहेको छ तपाईँले त्यसमा इन्भेस्ट गर्नु पऱ्यो। हाइड्रो पावर पनि ठ्याक्कै त्यस्तै हो। हाइड्रो पावरहरू धेरैवटा हाइड्रो पावरमा राम्रो हाइड्रो पावर पनि छन् नि त। हेर्नुहोस् त एकचोटि कति राम्रो राम्रो हाइड्रो पावर छन् नेपालमा होइन, छ, राम्रो छ।
अहिले भन्नु नि, त्यो ब्रोकरले चाहिँ इन्भेस्टर ट्रेडरलाई चाहिँ कति समयसम्म चाहिँ त्यो एउटा र कति रकमसम्मको चाहिँ एउटा एक्सेस दिइराखेको छ सेयर किन्नको लागि?
यति नै चाहिँ नभनौँ, तर ब्रोकरहरूले अहिले सहयोग गरिरहेका छन्, यति भन्न सक्छु।
जस्तो उदाहरण भन्नु त कस्तो?
ब्रोकरहरूले ट्रेडरहरूलाई सहयोग गरिरहेका छन्, म यति मात्रै भने। अहिले यहाँ धेरै धेरै बोल्नु हुँदैन, ब्रोकर साथीहरूको फेरि चित्त दुख्छ। हेर्नुहोस्, उहाँहरूले बजारलाई तपाईँको चलायमान बनाउन सहयोग गरिरहनु भएको छ।
भनेपछि तपाईँले अहिले पैसा लगेर अहिले बजारमा चाहिँ भन्दा जुन कारोबार ट्रेडिङ एमाउन्टहरू हेर्दा 22 अर्ब नागेको दैनिक र अनि अब हिजोको कारोबार हेर्नु भने 18 अर्बको छ दैनिक कारोबार, त्यो अब 145 अङ्कले घटेको दिनमा नि कारोबार रकम उच्च छ। त्योभन्दा नयाँ पैसा आइराखेको हो कि बजारमा त्यही पैसा?
पक्कै पनि नयाँ पैसा त आइरहेछ, नयाँ पैसा त अभियसली आइरहेछ नि। संस्थागत लगानीकर्ता क्याप खोलेको छ मौद्रिक नीतिमा, एकदमै राम्रो काम गरेको छ। हेर्नुहोस्, हामीले पहिलेदेखि नै लगानीकर्ताहरूले चाहेको त्यही थियो।
हो।
अब देशको प्रधानमन्त्री नै तपाईँको चाहिँ सेयर बजारप्रति पोजिटिभ हुनुहुन्छ। अर्थमन्त्री त उहाँ आउने बित्तिकै के हो उहाँको चाम के हो, विष्णु विष्णु मान्छेले विष्णु विष्णु भन्दै सेयर किनेर अवस्था देखिन्छ। हेर्नुहोस्, उहाँको छुट्टै छुट्टै चाम छ बजारमा हेर्नुहोस् होइन। अब पोजिटिभ सेन्टिमेन्ट छ। अनि देशले पनि ग्रोथ गर्दैछ है नारायणजी। हेर्नुहोस्, नेपाल बन्दैछ, नेपाल बन्दैछ, यसमा कुनै शङ्का छैन। नेपालमा hydro power sector, tourism sector र एग्रिकल्चर सेक्टरले नेपाललाई लिड गर्ने हो लङ टर्ममा। हेर्नुहोस्, ती सबै सेक्टरमा नेपालमा कामहरू भइरहेका छन्। नेपाल अब 10 वर्षमा हामीले हेर्न लायक नेपाल देख्छौँ।
होइन, सुधार त धेरै भएछ। अब तपाईँको फ्युचर इन्डिकेटर पनि हो स्टक मार्केट भनेको चाहिँ तपाईँको भविष्य कस्तो हुने भन्ने एउटा जनाउ अहिले दिने अहिले एउटा इन्डिकेटर हो।
एकदमै बजार त्यसै त सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ नि।
त्यही त।
भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो देशको सेयर बजारलाई हेरेर थाहा हुन्छ क्या। हेर्नुहोस्, सेयर बजार बढ्दो क्रममा बुलिस ट्रेन्डमा गइरहेको छ भने मानुस त्यो बजार चाहिँ त्यो देश चाहिँ ग्रोथमा गइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ होइन। सेयर बजार डाउन ट्रेन्डमा छ, खतम हुँदै गइरहेको छ भने लगानीकर्ता आकर्षित छैनन् भने त अहिलेसम्म त अझ हाम्रो देशमा त विदेशी लगानीकर्ता अझ लाई चाहिँ खोलेको छैन। देशकै लगानीकर्ताहरू आकर्षित नभएको अवस्थामा विदेशी लगानीकर्ता आकर्षित हुँदैनन् नि। त्यसको लागि पनि नेपालको बजार बढ्नु जरुरी देख्छु क्या म। हेर्नुहोस्, बजार बढ्दै गर्दाखेरि त एउटा सानो एउटा चिया पसलेले चिया बेचेर कमाएको पैसा पनि त कुनै एउटा स्टकमा हाल्न सक्छ, ऊ पनि साहु बन्छ नि त होइन। कुनै एउटा जागिरले जागिर गरेर कमाएको पैसा तपाईँको चाहिँ सेयर बजारमा हाल्दाखेरि ऊ पनि त त्यो कम्पनीको साहु बन्छ नि त होइन। उसको लागि चाहिँ सेयर बजारले अरू क्षेत्रमा काम गर्ने मान्छेको लागि सेयर बजारले प्यासिभ इन्कमको रूपमा तपाईँको चाहिँ इन्कम जेनेरेट गरेर हुन्छ। हेर्नुहोस्, अब त्यही सेयर बजारमै काम गर्ने ट्रेडरहरूलाई पनि त केही न केही रोजगारी त उनीहरूको चलिरहेको छ त, रोजगारी पनि सिर्जना गरिरहेको छ। प्लस ठुला ठुला घरानाहरूले जसले तपाईँको चाहिँ इन्डस्ट्रीहरूमा लगानी गरेका छन् उनीहरूको पनि एउटा दोस्रो बजारमा ल्याएर आइपिओ ल्याउन पाएका छन्, त्यो आइपिओले उनीहरू अर्को कम्पनीहरू खोल्न पाएका छन् होइन त। यसले चाहिँ देशलाई तपाईँको चलायमान बनाएको छ, देशको अर्थतन्त्र चलायमान बनाउनलाई सेयर बजारको अत्यन्त ठुलो भूमिका छ। प्लस तपाईँको डेली ट्रेड गर्दाखेरि जुन तपाईँको चाहिँ क्यापिटल गेनको चाहिँ जुन ट्याक्स उठाउँछ सरकारले, यो बजार बढेसँगै एकदम वृद्धि हुँदै जान्छ हेर्नुहोस् होइन। सरकारलाई पनि फाइदा छ। अब लगानीकर्ता साथीहरूले के कमाएको पैसाहरू अझ बजारमा गएर कोहीले तपाईँको जुत्ता किन्ला, लुगा किन्ला, कपडा किन्ला, खानेकुरा किन्ला, घरमा परिवारलाई लगेर आज फलफुल खुवाउनु त भन्ला, काजु किसमिस किनेर खुवाउला होइन। बढ्यो नि त अर्थ बजार चलायमान भयो। अर्को कोही कोही थरी मान्छे घुम्न सोखिन भएका मान्छे हुन्छन्, ट्याक्कै उसले 1 लाख रुपियाँको सेयर किन्छ, 1,10,000मा बेच्छ, 10,000 रुपियाँ ट्याक्कै निकाल्छ, कुनै ठाउँमा घुम्न जान्छ, होइन? कुनै गाउँमा कुनै मान्छे प्रकृतिसँग रमाउने मान्छे पनि हुन्छ, अझ प्रकृति हेर्न जाने मान्छे त्यो गाउँको पनि व्यापार भयो हेर्नुहोस्। यो त एउटा चेन न हो एउटा हेर्नुहोस्। सेयर बजार बढ्दाखेरि सबैलाई फाइदा छ, घाटा कसैलाई छैन हेर्नुहोस्।
हो। भनेपछि अहिले बजारमा मनोविज्ञान चाहिँ बायर मनोविज्ञान हो, सेलर मनोविज्ञानबाट त्यो त इन्डेक्सले पनि देखिन्छ। बा सेलर मनोविज्ञान थियो केही भनौँ न 5-6 हप्ता अगाडिसम्म भने, अब अहिले चाहिँ बायर मनोविज्ञान चाहिँ हाबी भएको हो नेपालको सेयर बजारमा।
हजुर पक्कै पनि बुल बजार भनेकै बाहिर मनोविज्ञान हाबी हुनु त हो नि होइन?
हो,
बुल बजार भनेकै बाहिर मनोविज्ञान हाबी हुने हो। बजारमा अहिले जुन बाहिरवालाको मनोविज्ञान हाबी छ यसमा कुनै शङ्का छैन। तर बजार मैले अहिले पनि हजुरलाई भने सगरमाथा चढ्न हिँडेको तपाईँको चाहिँ एउटा कुनै एउटा यात्री चाहिँ एक ठाउँमा पुगेपछि ऊ रोकिनै पर्छ, केही समय रोकेन भने ऊ माथि चढ्न सक्दैन हेर्नुहोस्। यो प्रकृतिको नियम हो र सेयर बजार पनि प्रकृतिभन्दा बाहिरको कुरा पक्कै होइन। केही समय थके मार्दै होइन, पानी खाँदै, लगेका बिस्कुटहरू खाँदै, चिया खाँदै फेरि उसले केही समयपछि फेरि अर्को एउटा डेस्टिनेसन तयार गर्छ होइन। मानौँ हामी सगरमाथा चढ्न हिँडेका छौँ भने अहिले हामी कहाँ छौँ भन्नुहुन्छ भने नाम्चे बजारतिर पुगेका छौँ। हाम्रो यात्रा निकै लामो छ, यो पालिको बुलको यात्रा निकै लामो छ हेर्नुहोस्।
त्यही त। अब कहाँनिर बुल र सेयरको मूल्य त अब त्यो प्रेडिक्सन गर्न सकिने, भोलि अब बढ्दा कहाँ पुग्छ र फेरि अब घट्न कुन बेला सुरु हुन्छ भन्न सकिने कुरा भएन। अब यो चाहिँ भनौँ न, यो जस्तो घाटा कमाउने कम्पनीहरू सेलेक्सन गर्ने अनि कुरामा चाहिँ इन्भेस्टरहरू कति आकर्षित छन् भनौँ, कति मेहनत गरिरहेका छन्।
हजुर
अब कस्तो भने अब घाटा उच्च हुने कम्पनीहरू सेलेक्ट गर्ने अनिखेरि घाटा परियो भन्ने मान्छेहरूको धेरैको सुनियो कुरा। तर अब सेयर किन्दाखेरि नै ध्यान दिनुपर्ने कुरा के हो भने कुन कम्पनीको सेयर मैले अहिले किन्दाखेरि चाहिँ घाटा भयो, बजार घट्यो रे भने पनि घाटा कम हुन्छ भनेर कम्पनी सेलेक्ट गर्ने चाहिँ कसरी त तपाईँको विचारमा?
हजुर यस्तो हो तपाईँको, म हजुर एउटा उदाहरण दिन्छु। बजार 2021 को इन्डेक्समा चल्दै थियो, कुनै एउटा हाइड्रो पावर चाहिँ तपाईँको नाम म लिन्न, 300बाट बढेर 630सम्म पुगेको थियो हेर्नुहोस्, 21 इन्डेक्स हुँदाखेरि हो। अहिले बजार त्यहाँबाट 700 अङ्क बढिसक्यो, तर त्यो हाइड्रो पावर अहिले पनि तपाईँको 450को देखि 500को रेन्जमा अझै पनि पाइन्छ हेर्नुहोस्। भनेपछि हामीले इन्डेक्सलाई मात्र पनि होइन कि हामीले कम्पनीलाई एकदमै ध्यान दिनुपर्छ। सेयर बजारमा लगानी गर्ने साथीहरूले हेर्नुहोस्, इन्डेक्स यति पुग्यो अरे, उति पुग्यो अरे, फेरि बढ्छ अरे, फेरि बढ्छ अरे, फेरि बढ्छ अरे भनेर 600मा भएको कम्पनी 900 पुगेको छ भने फेरि त्यसलाई चाहिँ 1500 पुग्छ भनेर हतारिएर किन्नु जरुरी छैन क्या। कुनैको पनि हुन्छ नि त, फेरि बजार 600मै पनि भएको कम्पनी हामीले खोज्नु पऱ्यो नि त होइन। बजार सबै स्टकहरूले त आफ्नो तपाईँको चाहिँ एउटा तपाईँ लिन पर्ने स्पेस त लिइहाल्छ नि, सबै स्टकहरूले त पाले पाले लिने हो नि त, आँखा न।
होइन, लस इन्भेस्टरले अब बुलिस बजारमा किन्दाखेरि के भने बजार अब बुलिस छ भनेपछि इन्ट्री गर्ने हो र त्यो इन्ट्री गर्दाखेरि चाहिँ तपाईँको लस कम हुने कम्पनी सेलेक्ट गर्नु पऱ्यो नि त।
हजुर
मानौ आजसम्म बजार बुलिस छ, भोलिदेखि नै घट्न थाल्यो अरे भने पनि घाटा कम हुने सेयर किन्नु पऱ्यो नि त, घाटा उच्च हुने सेयर किन्ने त होइन नि त।
पक्कै पनि हो, अझै पनि हजुर हजुर अझै पनि बजार जति बढ्दै जान्छ हामी त्यो कुरा हजुरले भनेको कुरा एकदम नोट गर्नुपर्ने कुरा, यही मुख्य कुरै यही हो। सेयर बजारमा पैसा कमाउनको लागि हामीले गर्नुपर्ने कुरै यही हो। सबभन्दा बढी बढेका कम्पनीहरूलाई बेच्दै सबभन्दा कम बढेका र तपाईँको घाटा कम हुन सक्ने सम्भावना भएको कम्पनीहरूमा छिर्दै छिर्दै जाने हेर्नुहोस् ट्रेडरहरूले। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने पैसा बन्छ, बजारमा पैसा बन्छ। अब लङ टर्म इन्भेस्टरको हातमा त के छ र, उहाँहरूले त सबै कम्पनीको चाहिँ गुदीहरू केलाएर लगानी गर्नुभएको छ, उहाँहरूलाई त कुनै समस्या छैन। ट्रेडरहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्नुहुन्छ भने डिमान्ड एन्ड सप्लाई नै हो हेर्नुहोस् होइन, सम्भावना भएका सेयरहरू नै हो। र तेस्रो नम्बरमा भन्नुहुन्छ भने ट्रेडरहरूले चाहिँ नि बेला बेलामा स्टकहरूलाई पनि चेन्ज चाहिँ तपाईँको चाहिँ गर्दै गर्नुपर्ने अवस्था हुनसक्छ।
आफ्नो पोर्टफोलियो पुनरावलोकन गरिरहनु पर्ने हुन्छ, किनभने
जुन सेयरमा पोर्टफोलियोलाई तपाईँ गोडमेल त गरिरहनु पर्छ, गोडमेल गरिरहनु पर्यो नि।
गरिरहनु पर्छ। नाफाको टार्गेट पुगेपछि तपाईँको एउटा नाफाको टार्गेट बनाएर त्यो नाफा बुक गर्न सक्नु पर्यो होइन।
हजुर
अब बुलिस मार्केटमा हुनै हो नाफा बुक गर्ने, घटे बेरिस मार्केटमा नाफा बुक गर्न गाह्रो हुन्छ, सकिँदैन।
सकिँदैन, सकिँदैन, हो हो हजुर।
अब त्यही त। अनि लोन लिने क्रम चाहिँ कस्तो छ अहिले? यो संस्थागत 20 करोडको क्याप हट्यो अनि अझ 15 करोडको हटाएको छ।
अब यस्तो भयो, लोन लिने क्रम पनि हामीले चाहिँ, मैले त लोन सबै मेरो 2000को इन्डेक्समा सबै लिइसकेको थिएँ मैले चाहिँ होइन।
ए,
मेरो त लोन लिने क्रम रोकियो अब। तर धेरैजना साथीहरूलाई मैले भनेको त्यो बेला पनि भनेको थियो, लोन लिएर अलि लगानी गर्ने बेला हो, लगानी गर्ने बेला हो भनेर उहाँहरूले मान्नु भएन। अहिले लोन लिने क्रम जारी छ, तर अहिलेको अवस्थामा पनि लोन लिएर लगानी गर्दा पनि त्यति रिस्क चाहिँ छैन। बजार किनभने बजार त हामी आधी पनि पुगेको छैनौँ नि त अहिलेसम्म त सम्म
अनि ब्याजदरको चाहिँ अवस्था अहिले घटिराखेको छ, तर कुन लेभलमा आएको छ त? अब सेयर कर्जा लिँदाखेरिको ब्याजदर अहिले कस्तो छ?
होइन। अहिले त ब्याज दर त निकै सस्तोको अवस्था छ।
सस्तो छ भनेपछि।
सस्तो, कुनै कुनै ब्याङ्कहरूले त सिङ्गल डिजिटमै तपाईँको लोन दिन थालिसकेका छन्, धेरै धेरै जस्तो ब्याङ्कहरूले
अनि इन्भेस्टर ट्रेडर चाहिँ लोन लिइराखेका छन् कि छैनन् त?
लिइरहेका छन्, लोन लिइरहेका छन् अहिले।
लिइरहेका छन्।
लोन लिएर नै यसरी बजार बढेको हो नि त।
ए,
ब्याज दर घट्दो क्रममा लोन पनि तपाईँको चाहिँ बढ्दै जान्छ होइन। लोन बढ्दै जानु भनेको सेयर बजार पनि बढ्दै जानु त हो।
त्यही
ब्याज दर घट्दाखेरि लोन बढ्छ, लोन बढेपछि सेयर बजार पनि बढ्छ।
त्यही त, बजारमा चाहिँ फेरि अनावश्यक रूपमा मूल्य उचालिएको कम्पनी हो भनेर पहिचान गर्न चाहिँ अलिक कठिन हुन्छ। त्यो तपाईँको चाहिँ के सूत्र?
कठिन हुँदैन, कठिन हुँदैन। यसको लागि हजुर जसले लगानी गर्छ त्यो लगानीकर्ताले अध्ययन गर्नु जरुरी छ। कठिन केही कठिन छैन। कुनै 300को माल 1500 पुगिसकेको छ भने त त्यो त माथि मूल्य माथि पुगिसकेको छ भने त उसले त अन्दाज गर्नु पऱ्यो नि त।
होइन, फेरि बुलिस मार्केटमा अर्को सम्भावना यो पनि हुन्छ नि त, जुन चाहिँ 300को 1500 पुगेको छ त्यो त फेरि 1500को 2500 पुग्ने सम्भावना नि हुन्छ बुलिस मार्केटमा।
यो हजुरले गरेको कुरा ट्रेडरहरूलाई मिल्यो हो, ट्रेडरहरूलाई त्यो समस्या भएन।
हो, भएन।
ट्रेडरले त 5000मा किने पनि 5500मा बेच्छ हजुर।
200 घाटा गएपछि बेचिहाल्ने।
तर कसैले लोन लिएर सेयरमा लोन लिएर इन्भेस्ट गर्दैछ भने त कम्पनीले कति पर्सेन्ट डिभिडेन्ड देला होइन, मैले ब्याज तिर्नलाई मैले कमाउँछु कमाउँदिनँ होला, त्यो सबै कुरा ध्यान दिनु पर्यो नि त।
हो
सिद्धाउने नै ऋण लियो नि त स्टक मार्केटमा।
हो,
हजुर एउटा मार्जिन कल भन्ने एउटा फिल्म छ नि, त्यो फिल्म हेर्नुभयो होला।
धेरै धेरै धेरै।
सिद्धाउने नै हो त स्टक मार्केटमा, सिद्धाउने भनेकै मार्जिन कलले हो नि त। यसपालि तपाईँको जुन राष्ट्र ब्याङ्कले क्याप लगाइदियो त्यसले गर्दाखेरि कम्ता ठुल्ठुला लगानीकर्तालाई मार्जिन कलले कम्ता अप्ठ्यारो अवस्था दिएन नि त। त्यही भएर आएको बजार, नेपालको बजार 1800, नत्र पनि यसपालि पनि बजार कुनै पनि हातमा 2200 भन्दा मुनि आउने अवस्थाको बजारै होइन।
त्यही त,
मार्जिन कलकै कारणले गर्दाखेरि बजार यतिसम्म झरेको थियो र अहिले बजार बिस्तारै एउटा गतिमा हिँडिरहेको छ। यो केही होइन, यो भर्खर सुरुवात हो। हामी त पहिलो पाइलामा छौँ। मैले हजुरलाई भने सगरमाथाको चुचुरोमा चढ्ने हिँडेको बजार नाम्चे बजारमा भर्खर पुगेको छ। यहाँ त यस्तो कतियौँ पडावहरू हामीले चाहिँ पार गर्न बाँकी छ। हामीले उतार पनि देख्छौँ, चढाव पनि देख्छौँ। हो, कहिलेकाहीँ जाँदै गर्दाखेरि के हुन्छ, गाइडलाई पनि थाहा हुँदैन त्यो कुरा। हेर्नुहोस्, गाइडलाई पनि थाहा हुँदैन, ट्रेकिङ गर्दै गर्दाखेरि गाइडलाई पनि थाहा हुँदैन कुन बेला तपाईँको हावा चढेर हिउँ पहिरो आइदिन्छ। हिउँ पहिरो आयो भने आफू के हुनु पऱ्यो भन्दाखेरि सुरक्षित रूपमा अलिकति ओर आएर बास बस्नु पऱ्यो केही समय। मलाई लाग्छ जुन तपाईँको त्यो अस्तिको 145 अङ्क जुन घटाइ भयो त्यो पनि केही समय बास बसाउन त भनेर चाहिँ त्यो यात्रा गर्ने यात्रीहरूले चाहेको हो कि मलाई जस्तो लागिरहेछ।
जस्तो अब तपाईँ ट्रेडर र इन्भेस्टर दुवै हो, तपाईँको चाहिँ भनौँ इन्भेस्टिङ गर्दाखेरि तपाईँको कति वर्षको टार्गेट, कस्तो क्षेत्र कम्पनीहरू तपाईँको सेलेक्सनमा पर्छ, अनि ट्रेडिङ गर्दाखेरि त अलिकति अघि पनि भन्नुभयो तपाईँले, ट्रेडिङ गर्दाखेरि त अब नेपालको बजार एकहोरो छ, तपाईँले मूल्य बढ्दै गएको कम्पनीहरू किन्नुहुन्छ, नाफा भए पनि नभए पनि छिटै बेचिहाल्नुहुन्छ।
हजुर
तर तपाईँको दुइटै भनौँ ट्रेडिङ र इन्भेस्टमेन्टमा चाहिँ तपाईँको समय व्यवस्थापन, पैसाको व्यवस्थापन, अनि अब भनौँ समग्रमा चाहिँ तपाईँलाई बजारमा लागेदेखि कस्तो छ तपाईँको ट्रेडिङ र इन्भेस्टमेन्टको तपाईँको इन्कम?
हजुर, यस्तो छ। इन्भेस्टमेन्टमा चाहिँ मैले जुन आर्थिक मन्दीमा जहिले पनि इन्भेस्ट गर्दाखेरि ब्याङ्कहरूमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने आर्थिक मन्दीमा ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स राम्रो हुँदैन होइन। पर्फर्मेन्स राम्रो नभएको बेलामा मूल्य चाहिँ एकदमै तल आउने हो। 500 पुगेको ब्याङ्कहरू त 130मा किने हो नि त। मैले प्रभु ब्याङ्कलाई 130मा हालेर किनेको, 132 33मा किनेको होइन। किनभने किन यस्तो भयो भन्दा हुन्छ भने त्यो अब तपाईँको चाहिँ बजार यो वर्ल्ड नै तपाईँको चाहिँ क्राइसिसमा त गयो नि त। आर्थिक मन्दीमा त एकचोटि बजार त गुज्रेको अवस्था बल्ल बल्ल बिस्तारै बिस्तारै आर्थिक मन्दीबाट निस्किँदैछ होइन। आर्थिक मन्दीमा यिनीहरूको पर्फर्मेन्सहरू राम्रो भएन, त्यही भएर मूल्य घट्यो। मैले त्यस्ता त्यस्ता कम्पनीहरूमा इन्भेस्ट गरेँ। हेर्नुहोस्, अब हजुर अघि पनि भने वर्षको 15-20% बोनस दिने सिआइडीहरू जस्तो कम्पनी छ, माइक्रो फाइनेन्समा राम्रो राम्रो वर्षको 15-20% कम दिने कम्पनी छन् होइन। अब बिमा क्षेत्रमा पनि छन् एक दुईवटा त्यस्ता कम्पनीहरू छन् जसले चाहिँ हरेक वर्ष डिभिडेन्ड दियोस्। हाइड्रो पावर सेक्टरमा त्यस्ता कम्पनीहरू छन् जसले चाहिँ हरेक वर्ष डिभिडेन्ड दियोस् र मूल्य पनि लोमा होस् होइन। फेरि हामीले प्राइस पनि हेर्नुपर्छ है। हेर्नुहोस्, सेयर बजारमा फेरि इन्भेस्ट गर्ने भनौँला, 15% दिने कम्पनीलाई फेरि 2500 3000 हालेर चाहिँ तपाईँ यो इन्डेक्समा किन्न सक्दैन नि त। इन्डेक्स बढ्दै जाला, भोलि 5000 इन्डेक्स पुग्ला, 5000 इन्डेक्स पुगेको बेला त हामीले 25मा पनि होइन 3000 पनि किन्नुपर्ने अवस्था आउन सक्छ होइन। तर यो इन्डेक्समा चाहिँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने फलाम किन्दाखेरि फलामकै दाम तिर्नुपर्छ, पित्तल किन्दाखेरि पित्तलकै दाम तिर्नुपर्छ, तपाईँको सुन किन्दा सुनकै दाम तिर्नुपर्छ। हेर्नुहोस् होइन,
इन्भेस्ट कति वर्षको लागि गर्नुहुन्छ तपाईँ? एकचोटि सेयर किन्नुभएको तपाईँको एउटा चाहिँ प्रफिटको टार्गेट राख्नुहुन्छ कि राख्नुहुन्न, अनि कति वर्षको समयको तपाईँको टार्गेट छ कि छैन, कसरी गर्नुहुन्छ इन्भेस्टमेन्ट चाहिँ?
एक दुईवटा कम्पनी त मैले रिटायरमेन्ट प्लानको लागि पेन्सन जस्तो गरेर राखेको छु। एक दुईवटा कम्पनी त म बेच्दै बेच्दैन हेर्नुहोस्, कि त पनि एकदम ओभर भ्यालु हुनु पऱ्यो होइन, ओभर भ्यालु हुनु पऱ्यो होइन।
हजुर। कम्पनीको नाम चाहिँ भनिदिँदाखेरि के हुन्छ भने फेरि मूल्य प्रभावित गर्न खोजेको हुन्छ है, कुनै कम्पनीको नाम चाहिँ।
हुन्छ, म कम्पनीको नाम मैले लिन चाहेन होइन।
हजुर।
तपाईँको चाहिँ एक दुईवटा कम्पनी त मैले त्यो एकदमै लामो समयको लागि 10 वर्ष 20 वर्षलाई पनि लिएको कम्पनीहरू पनि छन् होइन। अब केही कम्पनीहरू मैले तपाईँको 4-5 वर्षको लागि लिएका कम्पनीहरू पनि छन्, केही कम्पनीहरू 2-3 वर्ष लिएका कम्पनीहरू पनि छन् होइन। अब ट्रेडिङ गर्दाखेरि त अब यहाँ कुनै कुनै चाहिँ 72 घन्टामा पनि बेचिन्छ, कुनै तपाईँको एक हप्तासम्म पनि राखिन्छ, कुनै 15 दिनमा पनि राखिन्छ होइन, त्यो चाहिँ अब कुन दिशामा गइरहेको छ त्यसलाई अध्ययन गरेर गर्ने गर्छु।
गर्ने कुरा। ट्रेडिङ त तपाईँको शुद्ध सर्ट टर्म कारोबार हो, प्रफिट होस् कि नाफा होस् कि घाटा होस् त्यो बेचिहाल्ने हो।
घाटा कहिले घाटा पनि बुक हुन्छ, कहिले घाटा पनि बुक हुन्छ।
त्यही त, घाटा तपाईँ जति घाटा के भनिन्छ भने घाटा चाहिँ तपाईँले जति कम गर्न सक्नुहुन्छ बजारमा कमाउने सम्भावना त्यति धेरै हुन्छ। हामी चाहिँ के हेर्छौँ भने नाफालाई बढी।
हो, फेरि घाटा बुक गर्ने भनेको त तपाईँ कुनै कम्पनी 200मा किन्यो, 190मा किन बेचिन्छ भन्दाखेरि त्यो 160मा चाहिँ फेरि किनौँला भन्ने हो नि त। त्यही भएर त तपाईँको चाहिँ घाटा बुक गर्ने त हो नि।
अब तपाईँले समग्र बजारमा तपाईँ दैनिक सक्रिय हुनुहुन्छ। अब बजारको मा अब हल्लाका कुराहरू पनि हुन्छन्, इन्भेस्टरहरूको सङ्ख्या पनि अब अहिले त भनौँ न नयाँ मान्छेहरू पनि त्यत्तिकै प्रवेश गरिराखेका छन्, पुरानो मान्छेहरू त छँदैछ, उनीहरूले त बुलिस ट्रेन्ड हेरेर सबै कुरा हेरेर बुझेर गर्न उनीहरूले धोका धेरै पाइसकेका हुन्छन्।
हजुर
अब नयाँहरूलाई चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ एक किसिमको कुरा केही बुझेको हुँदैन अनि सबै कुरा थाहा छ भन्ने हुन्छ र अनि डुब्ने नै उनीहरू हुन्छ होइन।
हो।
अब सेयर बजारमा त्यस्तो सम्भावना चाहिँ कति देख्नुहुन्छ? फेरि यो बजार बढेको बेलामा चाहिँ नयाँ मान्छे डुब्ने ऊ चाहिँ कतिको देखिन्छ?
मेरो एकजना मार्गदर्शक गुरु पनि भन्छु म उहाँलाई, मेरो एकजना सुभाष चन्द्र भट्टराई भन्ने एकजना दाइ हुनुहुन्छ। उहाँले अस्ति एउटा फेसबुकमा लेख्नु भएको थियो क्या, सेयर बजारमा बुल बजारले उन्माद दिन्छ, पैसा दिन्छ, तर बियरसी बजारले साथीभाइ दिन्छ भन्नुभएको थियो क्या उहाँले। हो, नयाँ साथीहरूलाई म के भन्छु भने बुल बजारले उन्माद दिन्छ। हेर्नुहोस्, आज किन्यो फेरि आजै 100 रुपियाँमा पर्ने, भोलि नै 100 रुपियाँ पर्ने, 10% हान्ने, पर्सि अर्को 5% हान्ने हुन्छ हेर्नुहोस् होइन। त्यसरी हानेको हाने हानेको हाने हानेको हाने जान्छ भनेर तपाईँहरू नसोध्नु होला होइन। बजारले एउटा समयमा पुगेपछि करेक्सन पनि लिन्छ, स्टकले पनि एउटा समयमा पुगेपछि त्यसको भ्यालु ओभर भ्यालु भयो भने त्यसले पनि करेक्सन लिन खोज्न सक्छ। एकदमै हजुरहरूले चाहिँ बजारलाई ध्यान दिनु होला। हामीलाई के लाग्छ भने हामी चाहिँ सही छौँ जस्तो लाग्छ क्या, तर त्यो कहिल्यै हुँदैन। मिस्टर मार्केट चाहिँ जहिले पनि सही हुन्छ हेर्नुहोस्, सही एउटै हुन्छ। सेयर बजारमा एउटै मात्र त्यो कुरा सही हुन्छ, त्यो भनेको मिस्टर मार्केट हो होइन। अरू सबै हामीले त मिस्टर मार्केटले चाहिँ कता जान्छ के जान्छ भनेर मिस्टर मार्केटलाई हामीले के गर्ने हो भन्दाखेरि अनुभव गर्ने हो होइन। ऊ कतातिर जान खोजिरहेको छ भन्ने कुरा चाहिँ उसको सिनारीलाई हामीले बुझेर होइन, उसले चालेका पाइलाहरूलाई हामीले हेरेर हामीले लगानी गर्न सक्यौँ भने हामीलाई मिस्टर मार्केटले सँगसँगै लिएर जान्छ हेर्नुहोस् होइन। सँगसँगै लान्छ भन्नुको अर्थ फेरि बुल बजारमा सँगसँगै लान्छ भन्नु खोजेको होइन, कहिलेकाहीँ बिएससी बजारमा पनि मिस्टर मार्केटले सँगसँगै लान्छ होइन। हामीले मिस्टर मार्केट सँगसँगै हिँड्नलाई के गर्नुपर्छ भन्नु भने मिस्टर मार्केटको चाललाई बुझ्नुपर्छ। हाम्रो चाल अनुसार हामीले मिस्टर मार्केटलाई हिँडाउनु खोज्यौँ भने हामीले मार खान्छौँ। नयाँ लगानीका साथीहरूलाई म यही भन्न चाहन्छु, जब म नयाँ थिएँ, म पनि एकदमै उचालेका कम्पनीहरू धेरै माथि 1200-1300मा गएर किनेर त्यो कम्पनीले म 200-300मा पनि बेचेको छु, मैले पनि मिठो घाटा खाएको छु, त्यो अनुभव मसँग छ। र तपाईँको चाहिँ अब अहिले तपाईँको चाहिँ 200-300का किनेका, 200-300मा किनेका कम्पनीलाई 1100-1200मा पनि लगेर बेचेको छु हेर्नुहोस्। त्यो बेला पनि मिस्टर मार्केटले मलाई सँगसँगै तलतिर ल्याएर झारिदियो, अहिले पनि मलाई मिस्टर मार्केटले सँगसँगै माथि लगिरहेको छ हेर्नुहोस्। त्यसैले मेरो गुरु मेरो भगवान् भनेको चाहिँ यो सेयर बजारमा मिस्टर मार्केटै हो होइन, ऊ सँगसँगै हिँड्ने हो। र सँगसँगै हामीले धैर्यतालाई एकदमै कायम राख्नुपर्छ सेयर बजारमा। सबभन्दा ठुलो चाहिने चिज भनेको धैर्यता हो। दोस्रो नम्बरमा चाहिने चिज भनेको नलेज हो। तपाईँहरू आफै अध्ययन गर्नुहोस्, कसैको पछि नलाग्नुहोस्। सेयर बजारमा कोही पनि गुरु हुँदैन, मिस्टर मार्केटै गुरु हो। मैले हजुरहरूलाई फेरि पनि भने, अझै पनि एकचोटि फेरि दोहोऱ्याएर भन्छु, गुरु मिस्टर मार्केटै हो। र अध्ययन तपाईँ आफै स्वयंले गर्नुपर्छ।
त्यही त अध्ययन भन्दाखेरि डिभिडेन्ड दिने कम्पनीहरू र एउटा चाहिँ कम्पनीको ब्रान्ड भ्यालु भएका राम्रा कम्पनीहरू सेलेक्ट गर्न सक्नु पर्यो।
कुनै पनि
मेन कुरो त्यो
यो त सामान्य नर्म्स हो नि, यो त सेयर बजारमा लाग्ने मान्छेहरूले सामान्यभन्दा सामान्य नर्म्स हो यो हेर्नुहोस्।
हो।
यो नर्म्स पनि पालना गर्दैन भने त ऊ त सेयर बजारमा किन छिर्नु होला भन्नुहोस् त एकचोटि।
मैले यही भिडियो के हालेको छु, जस्तो रिटर्न अन इक्विटी चाहिँ अब कति अर्ब कमायो भन्ने कुरा होइन, त्यसको पुँजीले चाहिँ कम्तीमा 10% कमाएको छ, रिटर्न अन इक्विटी 10% छ भने त्यो कम्पनी चाहिँ लङ टर्म होल्ड गर्नुहोस् भनेर चाहिँ मैले त्यो भिडियो बनाएको छु।
एकदमै हेर्नु न, जस्तै हामीले के बुझ्नुपर्छ भने एउटा घरमा हामी छिर्नु भनेको त्यहाँ बास बस्न छिर्ने हो नि त, होइन त। त्यो घरमा तपाईँको लग्जरी लाइफको लागि हामीले घरमा छिर्नु परेन नि त। लग्जरी लाइफै बिताउनु छ भने त एक रात एउटा होटलमा गएर सुत्न सकिन्छ नि त। 20-30 लाख 50 लाख 1 करोड खर्च गरेर घर बनाउनु पर्दैन। त्यो घरमा चाहिँ एउटा घर बनाउँदै गर्दाखेरि त्यो घरमा चाहिँ तपाईँको हाम्रो भावना जोडिएको हुन्छ होइन त। त्यो घरमा हामीलाई एउटा तपाईँको सुरक्षाको अनुभूति तपाईँको हुन्छ। तपाईँ जति नै गएर तपाईँको 7-8 दिन गएर तपाईँको होटलमा बस्नु न त, तपाईँलाई घर जाउँ घर जाउँ घर जाउँ भन्ने फिल आउँछ नि त। हो त्यस्तै हो, सेयर बजारको लगानी पनि ठ्याक्कै त्यस्तै हो क्या। तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ भने त तपाईँले त्यहाँ तपाईँको भावना जोडिनु पऱ्यो, तब न त्यो तपाईँको हुन्छ क्या हेर्नुहोस् होइन। अब त्यो चाहिँ इन्भेस्टरलाई भनेको है मैले हेर्नुहोस्, ट्रेडरको लागि चाहिँ के हो, ट्रेडरको लाइफ भनेको होटलमा गएर बसेको थियो हेर्नुहोस् आज एउटा होटलमा बस्छ, भोलि अर्को होटलमा गएर बस्छ, पर्सि अर्को होटलमा गएर बस्छ।
तर फेरि अर्को एउटा पक्ष पनि छ।
एउटा घुमन्तीलाई त के छ र, घुमन्तीले त ठाउँ ठाउँमा गएर ठाउँ ठाउँमा गएर होटलमा बस्छ, उसले आफ्नो नलेज अनुसारको उसले काम गरेर जाने हो।
फेरि नेपालको सेयर बजारमा एउटा अर्को कुरा नि के छ भने जस्तो 1175बाट 292 आउँदाखेरि पनि सरकारी निकायहरूकै नीतिले 292मा आयो, अनि 3200बाट 1800मा नि सरकारी नीतिकै कारण भनेर खास गरेर कर्जा कन्ट्रोल गरेर, सेयर कर्जा कन्ट्रोल गरेर 4-12 तोकेर त्यो 3200बाट 1800मा आयो।
हजुर
अब तपाईँको ब्याङ्किङ सेक्टरको सेयर हेर्नुहोस्, बढ्दाखेरि पहिलाको 3200को मूल्यमा पनि खास सेयरको मूल्य बढेन, तर घट्दाखेरि चाहिँ जहिले पनि घटिरह्यो।
हजुर
तपाईँको चाहिँ एउटा अहिले पनि तपाईँको ब्याङ्कहरूको सेयर मूल्य हेर्ने हो भने अहिले अलिकति सुधार आएको छ, यो पटक चाहिँ अलिकति सुधार आएको देखिन्छ।
हजुर हजुर हजुर
भन्दाखेरि अब अलिकति सेयर मूल्य बढ्यो भनेदेखि चाहिँ नेपालको सेयर बजारमा फेरि के छ भने यो लामो अवधि मैले पनि हेरिराखेको हिसाबले, तपाईँले नि हेरिराख्नु, इन्भेस्ट गरिराख्नु भएको हिसाबले हेर्दाखेरि सेयरको मूल्य बढ्नै दिँदैन, कुनै न कुनै त्यहाँ चाहिँ बखडा सिर्जना गरिहालिन्छ। त्यहाँ चाहिँ कस्तो भने अब बजार फेरि टु वे नबनाउने, बजार विकासको कुरा कसैले गर्दैन होइन तपाईँ, तर सेयरको मूल्य बढ्नु हुँदैन भन्ने कुरामा चाहिँ धेरै मान्छेहरू चाहिँ सरकारी नीति बनाउने तहमा बसेका मान्छेहरूको चाहिँ एकमत छ।
हजुर।
त्यसकारण नेपालको बजारमा लगानी गर्न त्यो हिसाबले पनि अलि जोखिम त धेरै जोखिम छ नि त
यसो छ तपाईँको जोखिम त सधैँभरि सेयर बजार जोखिमकै क्षेत्र हेर्नुहोस् होइन।
होइन? अन्यत्रको बजारमा भन्दा चाहिँ
नीति यस्तो नेपालको बजार चाहिँ एकदमै तपाईँको अहिले नेपालको बजार चाहिँ तपाईँको एकदम पाइला सार्दै गरेको अवस्था हो। नीति नियम बनाउने तहमा बस्नुभएका चाहिँ उहाँहरूले पनि बजारहरूबारे बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ। अनि सानो मार्केट छ होइन, बिस्तारै धेरै वर्ष पनि भएको छैन होइन, बिस्तारै बिस्तारै बजार त तपाईँको चाहिँ ग्रो गरिरहेको छ नि त। त्यस्तै नीति निर्माताहरूले पनि पक्कै बुझ्नुहुन्छ हेर्नुहोस्, त्यही बुझेर नै हो।
त अहिले हेर्नु न सांसदहरूले बोले
नबुझेको थियो भने सुन्नु न दाइ, नबुझेको थियो भने के छ भन्नुहुन्छ भने प्रधानमन्त्री आफैले तपाईँको सेयर बजार बढेको छ भनेर मैले संसदमा बोल्नु हुँदैन नि त।
हो
हामीले यसलाई पनि अलिकति एनालाइसिस गर्नुपर्छ कि देशको पहिलो व्यक्तिले नै सेयर बजार बढेकोमा खुसी व्यक्त गर्नु भएको छ। हेर्नुहोस्, देशको अहिलेको आउनुभएको अर्थमन्त्रीले पनि देश सेयर बजार बढेकोमा उहाँले खुसी व्यक्त गर्नु भएको छ होइन।
हो
र तपाईँको चाहिँ अब राष्ट्र ब्याङ्कले पनि बनाएको चाहिँ तपाईँको चाहिँ पोलिसीमा केही न केही चेन्जेसहरू ल्याएको छ, क्याप खोलिदियो होइन।
होइन, त्यो क्याप लगाएकै उदाहरणले नि नेपालको सेयर बजार चाहिँ मा चाहिँ लगानी गर्नु चाहिँ एकदम उच्च जोखिम छ भन्ने चाहिँ के देखिन्छ भने जसरी चार
यस्तो थियो। अब क्याप लाउने पनि म चाहिँ राष्ट्र ब्याङ्कको मात्रै पनि दोष देख्दैन। हेर्नुहोस्, अघिल्लो बुलमा धेरै कुराहरू अब यहाँ सेयर बजारमा धेरै कुराहरू धेरै लुप होलहरू हुन्छन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यस्ता लुप होलहरू केही पत्ता लगाएर नियामकले चाहिँ एउटा सेयर बजारलाई मात्रै हेर्दैन, समग्र देशको अर्थतन्त्रलाई पनि हेर्छ हेर्नुहोस् होइन।
होइन
इन्डियामा पनि त तपाईँको चाहिँ कुनै एकचोटि हर्षद मेहताको एउटा काण्ड पनि भएको थियो नि त होइन।
त्यो अर्को अवस्था हो त्यो जस्तो मैले भन्न खोजेको
होइन, त्यही उहाँले पनि त्यही लजिक दिनुहुन्छ, नियामक निकायमा बस्ने साथीले पनि त्यही लजिक दिनुहुन्छ। नेपालमा पनि यस्तै एउटा काण्ड घट्नेवाला थियो, त्यो काण्डलाई हामीले जोगाएको भन्नुहुन्छ उहाँहरूले।
ए
उहाँको कुराहरूलाई पनि त नकार्न त हामीले त नकार्न सक्दैन नि त होइन।
होइन त्यो त्यो त्यो
उहाँहरू त समग्र देशको त सुन न, उहाँहरू त समग्र देशको होइन, समग्र देशको भलाइ गर्छु भनेर त जानुभयो नि त। हामीलाई भन्दा बढी चिन्ता त उहाँ र देशको छ नि, हामीलाई त सेयरको बजारको बारेमा मात्रै चिन्ता छ, उहाँहरूले त समग्र देशको अर्थतन्त्र होइन, समग्र देशको अवस्था होइन, नेपाल भन्ने देशलाई जोगायो भने पो सेयर तपाईँको चाहिँ बजार त जोगिने हो नि त। त्यसलाई पनि उहाँहरूले आधार बनाउनु भयो होला। हामीले नकारात्मक कुराहरू मात्रै गर्न मिल्दैन, उहाँहरूका पनि केही सकारात्मक पाटोहरू छन्, उहाँहरूका पनि केही नकारात्मक पाटोहरू पनि होलान्। नकारात्मक पाटाहरूलाई उहाँहरूले सुधार गरेर जानुहुनेछ। हाम्रो धितोपत्र बोर्डले पनि विभिन्न किसिमका नीतिहरू ल्याउँदैछ, सुधार गर्दैछ, लाँदैछ, गर्दैछ। हाम्रो त कम्पनीहरू पनि त पर्फर्मेन्स कम छ नि त हेर्नुहोस्। कुनै कम्पनी 10 वर्षदेखि डिभिडेन्ड नदिएको कम्पनी पनि त आज तपाईँको 700-800 मूल्यमा त मजासँग खेलिरहेको छ, 900-1000 मूल्यमा खेलिरहेको छ नि त होइन।
होइन होइन तपाईँ
लगानीकर्ताको पनि त्यहाँनिर केही न केही दोष त छ नि त नारायणजी, त्यो कुरालाई पनि हामीले तपाईँको चाहिँ विचार गर्नुपर्छ।
ए सुन्नु न, नेपाल लिभर लिमिटेड युनिलिभरको सेयर मूल्य आज 52,000 छ प्रति किता होइन। अझै यहाँ हेरेरै भनौँ यसको चाहिँ म्यानुफ्याक्चरिङ उसको चाहिँ आज 50,000 दिन्छ प्रति किता।
हजुर
किन यसको 50,000 भयो भन्दाखेरि त यसले चाहिँ जहिले नि क्यास डिभिडेन्ड मात्रै दिन्छ।
हजुर, कम्पनीको ग्रोथ छ नि त, कम्पनीको ग्रोथ छ, क्यास डिभिडेन्ड पनि दिन्छ, कम्पनीको ग्रोथ छ, मान्छेलाई विश्वास छ, सेयर बजार भनेको विश्वास पनि हो हेर्नुहोस्।
होइन, उसले चाहिँ अब त्यो सप्लाई बढाएन नि त। अनि अरू राम्रा भन्ने नि कम्पनीहरू खास गरेर वाणिज्य ब्याङ्कहरूले चाहिँ यति धेरै सेयरको सङ्ख्या बढायो कि उनीहरूको सेयर मूल्य चाहिँ आज 100, 150, 200मा छ
हो हो हो, एकदम पक्कै पनि, पक्कै पनि,
भनेपछि। अनि त्यो ब्याङ्क भनौँ न कम्पनीहरूले सेयरको मूल्यलाई त ध्यानै दिँदैनन् नि त। उनीहरूले त जतिमा आओस्, 100मा आओस्, आयो भने नि त्यो उनीहरूलाई चाहिँ सेयरको सङ्ख्या चाहिँ यति बढाउँछन् कि उनीहरूलाई मतलबै छैन तपाईँको।
पक्कै पनि छैन छैन छैन।
भनेपछि अनि सेयरको बजारमा त अनि नियामक निकायले नि के भन्छ भने उनीहरूलाई त्यो सेयर बजारको मूल्यसँग मूल्य चाहिँ उनीहरू बढ्नु हुँदैन भन्छ, घट्न चाहिँ जति नै हुन्छ होइन। भन्दाखेरि त नेपालको सेयर बजारमा लगानी गर्नु भनेको उच्च जोखिम पनि छ, तपाईँको त्यहाँ चाहिँ कमाउँछ है भन्ने त छैन नि त।
हो, पक्कै पनि नेपालको बजारमा लगानी गर्नु जोखिम छ, तर पनि तपाईँको चाहिँ सूर्यका किरणहरू देखिएका छन्।
अनि
हामीले चाहिँ नीति निर्माताहरूलाई पनि भेटेर यस्ता कुराहरू भनिरहेकै छौँ।
फेरि पनि भन्नेछौँ, कम्तीमा पनि बजारलाई स्वस्थ हिसाबले चल्ने गरी बजारलाई बनाइदिनुहोस् होइन। अब कस्तो अवस्था ल्याउनु पऱ्यो भने तपाईँको चाहिँ ब्याङ्क खातामा पैसा नभएको सेयर नकिन्ने किन नमिल्ने ल्याइदिनुहोस् न, बजार त फेयर गइहाल्यो, फेयर भइहाल्यो। हेर्नुहोस् छ नि त, धेरै कुरा छ त। तपाईँको चाहिँ इन्ट्राडेको व्यवस्था ल्याइदिनुहोस्, सर्ट सेलिङका व्यवस्थाहरू ल्याइदिनुहोस् होइन।
होइन, त्यो त कहिले नि हुँदो रहेछ त, मार्जिन लेन्डिङ सुरु गर्ने भने खोइ त्यो तपाईँको।
हुन्छ, पक्कै बिस्तारै बिस्तारै तपाईँको हुँदैछ, नेपालका सेयर बजार बिस्तारै बिस्तारै सुधार हुँदैछ। हामीले आगामी दिनहरूमा यी सबै कुराहरू देख्नेछौँ, पक्कै पनि देख्नेछौँ हामीले।
ल, आज दिपक लामिछानेजीसँग नेपालको सेयर बजारको बारेमा हामीले कुराकानी गऱ्यौँ र कुराकानीको अन्त्यमा केही भन्न चाहनुहुन्छ लामिछानेजी?
मलाई सेयर बजारको बारेमा थोरै दुई चार शब्दहरू राख्न दिनुभयो, हजुरलाई एकदम मुरी मुरी धन्यवाद छ, नमन छ। म एउटा सानो लगानीकर्ता हुँ, सेयर बजार सिक्दै गरेको एउटा व्यक्ति हुँ। हामीले आफैले अध्ययन गरेर लगानी गरेको स्टकहरूमा हामीले घाटा खाँदै पनि हाम्रो मनलाई सन्तुष्टि हुन्छ हेर्नुहोस्। त्यसैले सम्पूर्ण लगानीकर्ता साथीहरूलाई म के भन्छु भने सेयर बजार उच्च जोखिमको क्षेत्र हो, यसमा कमाइ पनि उत्तिकै हुन्छ र गुमाइ पनि उत्तिकै हुन्छ। कमाइ 20% हुन्छ भने गुमाउने चान्सेस अझ 21% हुन्छ भन्छु म। त्यसरी हामीले सोच्यौँ भने हामी सजग हुन्छौँ। त्यो हिसाबले सोचेर लगानी गऱ्यौँ भने हामी डुब्ने खतरा कमै हुन्छ होइन। कुनै पनि मैले अहिले पनि भने, कुनै पोखरीमा हामी फाल्दैछौँ भने त्यो पोखरीको गहिराइ, त्यहाँ सर्पा छ कि छैन अथवा के माछा छ कि छैन, ती सबै कुरा बुझेर हामी स्विमिङ गर्न गयौँ भने पक्कै पनि हामी त्यहाँ मजासँग इन्जोय गरेर मजाले स्विमिङ गर्न सक्छौँ। त्यसैले सम्पूर्ण नयाँ साथीहरू जो जो आउनुभएको छ उहाँहरूलाई मेरो विशेष अनुरोध छ, कसैले यो रे भनेको भरमा, क्लब हाउसमा बोलेको भरमा अथवा इन्टरभ्यू अन्तर्वार्ता दिएकै भरमा, फेसबुकमा लेखेकै भरमा तपाईँले लगानी नगर्नु होला। त्यो कम्पनीको कम्तीमा पनि त्यो कम्पनीको बारेमा नालीबेली एकचोटि तपाईँले चेक गर्नुहोला, कम्पनीमा कस्तो खालको कम्पनी हो, यसले 10 वर्षदेखि डिभिडेन्ड दिएको छ कि छैन, 5 वर्षदेखि डिभिडेन्ड दिएको छ कि छैन, यसको दिने सक्ने क्षमता छ कि छैन, अब आउने 2-4 वर्ष डिभिडेन्ड दिन्छ कि दिँदैन, त्यो कुराहरू पनि हजुरले हेर्नुहोला होइन। लगानीकर्ता साथीहरूले जो लङ टर्ममा लगानी गर्न चाहनुहुन्छ, जसले सर्ट टर्ममा कमाएर नाफा बुक गरेर जान्छु भन्नुहुन्छ भने त तपाईँले प्रफिट सँगसँगै घाटा पनि बुक गर्ने क्षमता तपाईँसँग हुनुपर्छ होइन। जस्तै तपाईँले प्रफिट बुक गर्नुहुन्छ त्यसै गरी घाटा पनि तपाईँले बुक गर्नुपर्ने हुन्छ। यी किसिमका रणनीतिहरू लिएर तपाईँहरू बजारमा आउनुभयो भने तपाईँले एउटा राम्रो रिटर्न पाउनुहुन्छ। र फेरि पनि भन्छु, सेयर बजार सुन्दर छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आजको कुराकानीका लागि नेपालको सेयर बजारका लगानीकर्ता तथा व्यवसायी दिपक लामिछानेजीलाई धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्कार।